नागरिक मञ्च।
नमस्कार, म रविन्द्र सुवेदी। रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता एवं संसदीय सुनुवाइ विशेष समितिका सदस्य समेत रहनुभएका भिमसेनदास प्रधानसँग कुराकानी गर्दैछौँ। प्रधान न्यायाधीशमा दीपकराज जोशीको नाम संसदीय सुनुवाइ समितिबाट अस्वीकृत भएपछि कांग्रेसले संसदीय सुनुवाइ समितिको निर्णयप्रति असन्तुष्टि व्यक्त गरेको छ। प्रमाणपत्रहरूका कारण विवादित बनेका प्रस्तावित प्रधान न्यायाधीश जोशीलाई नेकपाको दबावमा संसदीय सुनुवाइ विशेष समितिमा रहेका सांसदहरूले अस्वीकृत गरेको कंग्रेसको आरोप छ। यो विषयमा सांसदहरूबीच प्रतिनिधि सभामा समेत तर्क वितर्कहरू भएका छन्। आज हामी यो लगायत अन्य समसामयिक विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नेपाली कंग्रेसका नेता एवं सांसद भिमसेनदास प्रधान हुनुहुन्छ। प्रधानज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद। हजुर, धन्यवाद धन्यवाद।
तपाईहरूले संविधान लेख्दाखेरि धेरै कुराहरू बहुमतका आधारमा गर्ने भनेर लेख्नु भएको छ। राष्ट्रपति निर्वाचन, प्रधानमन्त्री निर्वाचन, संसदबाट विभिन्न ऐन कानुनहरू पास गर्दाखेरि बहुमतबाट निर्णय गर्ने भन्नुभएको छ।
हजुर,
अहिले बहुमतलाई तपाईँहरूले स्वीकार नगर्नु भएको हो?
अब लोकतन्त्रमा विधि विधान अनुसार सहमति भएन बहुमती प्रक्रियामा जाने त्यो नै हो होइन। तर एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने म यो राष्ट्रपति भयो, प्रधानमन्त्री भयो होइन, प्रधान न्यायाधीश भयो, सभामुखलाई भोलि चाहिँ महाअभियोग ल्याउनु पर्यो भने हामीले दुई तिहाईको प्रावधान राखेका छौँ होइन। त्यो पदमा आसीन भइसकेपछि त्यस्ता व्यक्तिहरूमाथि काम कार्य हुँदाखेरि सकभर अन्याय नपरोस् होइन, त्यो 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 संस्थाको प्रतिष्ठा पनि जोग्याउने किसिमबाट गर्नुपर्छ भन्ने आशयका साथ नै संसदीय सुनुवाइ समितिलेमा पनि प्रधान न्यायाधीशलाई अस्वीकार गर्नलाई चाहिँ नि दुई तिहाई बहुमतको प्रावधान राखेको हो। दुई तिहाई बहुमत एक त पुर्याउनै गाह्रो। अहिलेसम्म हामीले भनौँ न अब यो 2048 सालदेखि यहाँसम्म आइपुग्दाखेरि संसदीय व्यवस्थामा हामी हेर्दाखेरि कुनै पनि पार्टीले दुई तिहाई अवस्था ल्याउन सकेको छैन। सिम्पल बहुमत चाहिँ काङ्ग्रेसले ल्याएको अवस्था छ र एमाले सिम्पल बहुमत अवस्था ल्याएको सकेको पनि छैन। त्यसपछि 64 सालमा चाहिँ 51% पनि ल्याउन सकेन माओवादी पार्टीले होइन। भनेपछि त्यस्तो अवस्था भएको कारणले यो सकभर त्यस्तो किसिमको दुर्घटना नहोस् भन्ने आशयले नै वास्तव दुई तिहाईको प्रावधान राखेको होइन। त्यो दुई तिहाई प्रावधानमा के पर्यो, राम निर्णय गर्नुभयो उहाँले होइन। हामीले के जस्तै 10 गते त्यो हाम्रो प्रारम्भ सुरु भयो सुनवाईको होइन। सुरु हुँदाखेरि त्योभन्दा अगाडि हामीले 5वटा उजुर परेको थियो होइन। त्यो बाहेक अरू कुनै दर्ता भएकै थिएन। त्यो 5वटा चाहिँ एउटा पोखराको जग्गा भीमादिजीको गाविसको एउटा जग्गा, अनि त्यसपछि सुवर्ण शमशेरले नेपाल सरकारले अधिग्रहण गरेको बालाटारको पछाडिको एनआरएनलाई त्यो भवन बनाउने भन्ने एउटा निर्णय, अनि अर्को चाहिँ नि यो एनसिएल विशाल बजार र त्यसपछि आएर यो बिहा भइसकेपछि महिना हक चाहिँ नि महिलाले पाउँछ पाउँदैन भन्ने विषयमा त्यसमा पनि सबै मैले त्यहाँ प्रश्न पनि गरेको त्यो चाहिँ उजुरकर्ताहरूले यो तपाईँको सबैको यो प्रायोजित ढङ्गबाट आएको छ नि उजुर त एउटै विषयमा चारैजनाले पाँचै त्यही विषयमा उल्लेख छ। उहाँले त जाहेरी खाएको त 48 सालपछि उहाँ चाहिँ पुनरावेदन अदालत पसेको, उहाँले जिल्लामा पुनरावेदन के कस्ता गल्ती गरे त्यो कुरा त आएन। एकैपल्ट सबैको आशय चाहिँ एउटैमा कतै सरसल्लाह भएर ल्याएको त होइन भन्ने किसिमले प्रश्न पनि गरेँ उहाँहरूलाई होइन। त्यसपछि त्यो सकेपछि हामीले सामान्य कामकाज प्रधान दीपकराज जोशीलाई संसदीय सुनुवाइ समितिले बोलाए र उहाँले ती सबै प्रश्नको साथसाथै विभिन्न मिडियामा, सोसियल मिडियामा आएका चर्चा परिचर्चा टिप्पणीहरूलाई पनि हामीले त्यहाँ समावेश गरेर उहाँलाई त्यो प्रश्नहरू राख्यौँ होइन। र प्रश्न राख्नुभन्दा अगाडि उहाँले आफ्नो चाहिँ कार्यदिशा पनि न्याय अदालतलाई कसरी सुधार गर्ने विषयमा उहाँले एउटा 14 पेजको 44 बुँदामा प्रस्तुत गर्नुभएको थियो होइन। त्यो प्रस्तुत भइसकेपछि त्यो प्रश्न पनि भयो। त्यसपछि पनि त्यो उहाँले जवाफ दिने क्रममा पनि हामीले फेरि प्रतिप्रश्न गऱ्यौँ। त्यो प्रतिप्रश्न गर्नुमा जम्मा 4जना व्यक्ति थिए। म, हाम्रो जितेन देव, अनि त्यसपछि आएर सुरेन्द्र पाण्डे, अनि एउटा चाहिँ हाम्रो पार्वता, हामी मात्रै। त्यहाँ योगेशले पनि धेरै गर्नु भएन होइन। योगेशले सुरुमा धेरै कुरा उठाउँदै योगेश भट्टराईजीले, मान्य योगेश भट्टराईजीले त त्यहाँबाट सबैले उहाँलाई के भन्यो भने ल तपाईँलाई हाम्रो शुभकामना छ, भन्ने किसिमको आशयबाट त्यो पहिलो चरणको चाहिँ नि उहाँको सुनवाई चाहिँ नि त्यसको समापन भयो होइन। र त्यही दिन निर्णय गर्ने कुरा भयो त्यहाँ छलफलमा होइन। निर्णय भएपछि अब धेरै लामो भयो, आज चाहिँ नि त्यो नगरौँ भोलि गरौँ भन्ने विषयमा चाहिँ नि एकजना सांसद उठाएपछि अनि हाम्रा चाहिँ माननीय ज्ञानबहादुर कार्की र माननीय सुरेन्द्र पाण्डे सल्लाह गरेर ल ठिकै छ त भोलि बसौँ भन्ने हिसाबमा एउटा सहमति आधारमा बसियो। र भोलि बसिसकेपछि फेरि उहाँले के भन्नु भने हाम्रो पार्टीमा अलिकति यो ऱ्याप बाजियो होइन, सकभर सहमत नै गरौँ होइन भन्ने हिसाबमा उहाँहरूको त्यहाँ दुई तिहाई बहुमत हामीले थाहा नै छ। उहाँले आग्रह गरेपछि नमान्ने कुरै भएन, हामीले ठिकै छ त अब त्यसमा त्यो सल्लाह गर्नु सकभर सहमत नै गरौँ, यो चाहिँ यसो संस्थाको प्रतिष्ठा कुरा पनि छ भनेर हामीले त्यसपछि फेरि उहाँहरूले अझै पनि हाम्रो कुरा टुङ्गेन भनेर टाइम दिनुभयो 2 दिन। र तेस्रो पटकमा उहाँहरूले चाहिँ अब यो चाहिँ गाह्रो पऱ्यो हामीलाई, यो चाहिँ उहाँले चाहिँ अब संविधान यसमा सुन्ने समितिबाट हामीले उहाँले अस्वीकार गर्ने अवस्था आइपुग्यो, अब यहाँहरूले पनि सहयोग गरौँ सर्वसम्मत गरौँ भनेपछि अब हामीले के भने त्यो सोध्दै नसकेको कुरा होइन, 2 दिन अगाडिसम्म पोजिटिभ थियो उहाँहरू होइन। भनेपछि हामीले उहाँहरूलाई ठिकै छ त अब हाम्रो पनि त्यहाँ चितवनमा अहिले बिएलएको अधिवेशन भइरहेको छ, अब सबै नेताहरू उतै हुनुहुन्छ, अब आज फर्कन्छ होला उहाँहरूले, अब फेरि भोलि हाम्रो 15 गते 77 जिल्लामा विरोध जुलुस छ, त्यसो भोलि नगरौँ ल 16 गते चाहिँ निर्णय गरौँ त भन्ने हिसाबमा अनि हामीले 16 गते अब ज्ञानबहादुर कार्की पनि अब विराटमा जानुपर्ने भएकोले हामीले 16 गते तय गऱ्यौँ होइन। त्यो बेला पनि निर्णय हुन सकेन, त्यसमा पनि अब अलिकति ल सर्वसम्मत वातावरण बनाउँ भन्ने हिसाबमै अझै पनि छलफल गरौँ भन्ने हिसाबमा त्यो छलफल प्रारम्भ भयो, तर के भने खास छलफल हुनै सकेन होइन। त्यसपछि फेरि सारियो यस्तो।
हजुर
अनि त्यसपछि अन्तिम दिनमा के पर्यो भने तपाईँको चाहिँ नि त्यही दिन घनीभूत छलफल भनेको होइन, त्यो मुद्दाहरूको बारेमा उहाँलाई लागेको आरोपहरू, उजुरहरू, मिडियामा आएका कुराहरू, उहाँको चाहिँ सर्टिफिकेटको उहाँको प्रमाणपत्र बारेमा एसएलसीको त्यो सबै कुरा त्यही दिन नै व्यापक छलफल भयो होइन। सबैजना 15जना सभापति बाहेक 15जना आफ्नो रायहरू दियो। त्यहाँ राय दिँदाखेरि चाहिँ नि हामीले के भन्यो, मैले त कस्तोसम्म भने उहाँहरूलाई होइन, यो चाहिँ नि एउटा मैले विश्वविद्यालयको एउटा कुरा पनि इक्जाम्पल दिएँ होइन। अब हाम्रो यो चाहिँ सर्टिफिकेटको प्रावधान कसो नेपाल सरकारमा विश्वविद्यालयमा होइन एटेस्ट चाहिँ गरिन्छ होइन। त्यो एटेस्ट गर्ने मान्छे यदि उसको नक्कली सर्टिफिकेट एटेस्ट मान्छे पनि त्यो कारवाही पर्छ, उसले त्यो सक्कल हेरेर मात्रै एटेस्ट गर्छ। अब सक्कल त विश्वास गर्नु पऱ्यो मान्छेले होइन। अब त्यो सक्कल त्यहाँ पठाएपछि त्यो सम्बन्धित निकायले वास्तवमा सम्बन्धित निकायसँग भेरिफाई गर्नुपर्ने सिस्टम नेपालमा रहन्छ होइन। त्यो त उहाँहरू गल्ती, त्यो व्यक्ति तपाईँको हाम्रो गल्ती त होइन, त्यो निकायले भेरिफाई त गर्नु पर्थ्यो नि।
हजुर। अब
अब उहाँ विश्वविद्यालयमा जागिर खाएर आएको मान्छे, विश्वविद्यालय क्याम्पसै भएको मान्छे होइन, विश्वविद्यालयको चाहिँ एउटा प्राध्यापकमा भइसकेको, क्याम्पसै भइसकेको मान्छे सबै तहबाट चाहिँ त्यो प्रक्रिया गर्दै एटेस्टै गर्दै नक्कली सकल बमोजिम नक्कल हुँदै गएर अनि पछि 48 सालमा पुनरावेदनमा प्रवेश भइसकेपछि त्यहाँ पनि धेरै कुरा त्यो सिस्टम छ सर्टिफिकेट बारेमा होइन। अब अन्तिममा चाहिँ अब संसदीय सुनवाई समिति आउँदै त्यो कुरा उठाउँदाखेरि हामीले के भन्यो भने मैले सकभर यो चाहिँ बहुमत अल्पमत नगरौँ होइन, तपाईँसँग ब्रह्मास्त्र त छ दुई तिहाईको होइन, यो दुई तिहाईको आधारमा गर्दाखेरि होइन यसले एउटा चाहिँ नराम्रो नजिर पर्छ यो अदालतमा पछि पछिलाई पनि यसले यसको एउटा फल आउँछ होइन, यसको एउटा पोलिटिकल फल नराम्रो असर पर्छ भनेर त्यस।
हजुर प्रधानज्यू, जस्तो अब यो भयो तपाईँहरूको यो प्रक्रियामा यस्तो भएछ र उहाँ अस्वीकृत हुनु।
हजुर, तर हामीले लास्टमा त ज्ञानबहादुर कार्की के राख्नुभयो भने नि होइन, त्यो कुरा त हुनु पऱ्यो नि।
हजुर
अब एउटा चाहिने होइन त्यत्रो लामो न्याय सेवामा सेवा गरेर संसदीय सुनवाई पहिले पनि उहाँ न्यायाधीशमा चाहिँ स्वतन्त्र त्यहाँ पनि प्रक्रिया प्रयोग भइसक्यो मान्छेले जब प्रधान न्यायाधीश कुराहरू आउँदाखेरि सत्य कुरा उठाएपछि हामीले के हो त्यो राजेन्द्र श्रेष्ठले पनि त्यही भन्नुभयो होइन, उहाँले पनि अल्पम भन्नुहरू सकभर चाहिने तपाईँहरूले यसलाई चाहिँ भेरिफाई गरेर पठाउनुहोस् सम्बन्धित निकायमा होइन, यसलाई चाहिँ सत्य यो फेक हो वा जेन्युन हो, यसमा गऱ्यो भने भोलि फेक भयो भने त नेपालका साथीहरूले यसलाई मान्ने कुरै भएन, त्यो कार्य प्रक्रिया असुविधा हुने भयो सर्वसम्मत ढङ्गबाट होइन। त्यसपछि चाहिँ यदि जेन्युन हो भने त सर्वसम्मत अनुमोदन हुने भयो भनेपछि त्यही कुरा ज्ञानबहादुर लास्टमा ल तपाईँलाई मेरो आग्रह सभापति आग्रह यसलाई चाहिँ एउटा भेरिफिकेसनमा पठाइदिनुहोस्, हामी चाहिँ त्यही अनुसार चाहिँ यदि नकल भयो भने त हामी के सपोर्ट गर्ने, त्यस्ता चाहिँ बदमास काम गर्ने भन्ने भयो त्यो कुरा हुँदाखेरि त्यसमा सुनाइ भएन। उहाँहरूले चाहिँ नि अब हामीसँग दुई तिहाई छ भन्ने हिसाबमा यो राजनीतिक पूर्वाग्रह ढङ्गबाट चाहिँ नि सुरुदेखि त्यो प्लानिङ भएको चाहिँ हामीले पछि महसुस भयो। तर यो यसले चाहिँ बास न्यायसेवालाई कहीँ पुऱ्याउँदैन।
अब हजुर हजुर अब यति भइरहँदाखेरि पनि बाहिर देखिएको पर्दामा आएको कुरा चाहिँ दुईटा हो। एउटा चाहिँ बहुमतको आधारमा, दुई तिहाई बहुमतको आधारमा गरेको निर्णयलाई कांग्रेसले अस्वीकार गरेको अथवा मान्दैन भनेको एउटा अर्को चाहिँ विवादित छवि भएको व्यक्तिलाई बोकेर कांग्रेसले के सन्देश दिन खोजेको छ? दुईटा प्रश्न अहिले पर्दामा देखिन्छन्। तपाईँले भित्री विश्लेषण गर्नुभयो, यो थियो, यस्तो थियो, यस्तो अवस्था थियो, राम्रैसँग पोजिटिभली उहाँको कुरा भइरहँदा पनि उहाँ अस्वीकृत हुनुभयो। तर बाहिर अहिले के देखियो भने दुई तिहाई बहुमतले अस्वीकृत गरेको व्यक्तिलाई र यो विषयमा कांग्रेसले अहिले बहस गरिरहनु र अर्को चाहिँ विवादित प्रमाणपत्रहरूका कारणले विवादित भएका व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु पर्थ्यो भनेर नै कांग्रेस अहिले अगाडि लाग्नुको तात्पर्य के हो भन्ने बाहिर प्रश्न उठेको छ।
विवादी कुरा चाहिँ निरूपण त गरेन नि संसदीय सुनवाई समितिले। विवाद त आयो, भोलि तपाईँको पनि छानबिन भएपछि केही न केही कुरा उठिहाल्छ। न्याय सेवामा बसेका मान्छेहरूको कसैको मुद्दा हारेको होला, कसैको चाहिँ मतलब ज्यान मुद्दामा सजाय दिएको होला होइन, ती कुरा त आउँछन् नि होइन। तर त्यो विवादी मुद्दाले निरूपण त संसदीय सुनवाईले गर्नुपर्ने हो भने त्यसको चाहिँ त्यसको आधारहरू, त्यसको कारणहरू होइन, त्यो कुनै पनि त्यहाँ मतलब टर्म्स एन्ड रेफरेन्स त्यही नै भएन होइन। भनेपछि त्यो त त्यसै पनि विवाद। अर्को कुरा चाहिँ दुई तिहाईको बहुमत त्यहाँ छ होइन, यो नियमावली कार्यविधि त्यसलाई तोकेको छ अस्वीकृत गर्ने भन्ने एउटा राजनीतिक निर्णय जस्तै भयो। तर हामीले राजनीतिक निर्णय भन्दा पनि यसलाई चाहिँ संवैधानिक कानुनी निर्णयबाट जाउँ भन्ने हिसाबमा आधार टिकट जाउँ भन्ने हाम्रो भनाइ हो। अहिले त संसदीय सुनवाई समितिलाई चाहिँ उसले च्यालेन्ज गर्यो दिपक राज जोशीले होइन, मेरो चाहिँ मलाई यत्रो मैले काम गरेको कुनै पनि एउटा चाहिँ अमूर्त कुरामा चाहिँ मलाई चाहिँ अस्वीकृत गर्यो र साथसाथै मेरो प्रमाणपत्र यदि फेक हो भने म नेपाल सरकारलाई र संविधान परिषदलाई पनि म आग्रह गर्न चाहन्छु यो यसबारे न्याय मैले पाउनुपर्छ, यसको जाँचबुझ होस् भने च्यालेन्ज त गर्यो नि। अब हामी त भन्दा संसदीय सुनवाई बसेका सबै साथीहरूलाई माथि त एउटा प्रश्न चिन्ह खडा गर्न कसरी, मैले त्यो पनि भनेको भोलि हामीले निर्णय गर्दाखेरि यो चाहिँ भोलि जनताको बिचमा यो प्रश्न नउठोस् है, हामीले यस्तो ढङ्गमा निर्णय हो ताकि हामी विवादमा नपरोस्। अब विवादमा संसदीय सुनवाई त पऱ्यो नि होइन, फेरि त्यसमाथि पनि हामी प्रश्न अर्को उठाएको थिएँ। संसदीय सुनवाईमा चाहिँ नि वास्तवमा यो कार्यविधिले मात्र गर्नु हुँदैन, यसमा चाहिँ पुरै स्पष्ट रूपमा भनेको छ होइन, सङ्घीय कानुन बमोजिम सुनवाई गर्ने व्यवस्था गरेको छ। 292(1) बमोजिम संसदको सुनवाई समिति समक्ष पठाउने र सो समितिको सङ्घीय कानुन बमोजिम मात्रै सुनवाई अगाडि बढ्नु भनेको त्यो पनि भएन। त्यो चाहिँ वास्तवमा एक किसिमको त्रुटिपूर्ण नै भयो के त्यो पहिले नै हामीले पहिले उठाएको त त्यो बारेमा उहाँले ध्यान दिनु भएन। अब भनेपछि अहिले कानुनविदहरूले पनि संविधानविदले त्यही कुरा उठाइरहेको छ नि, यो अलि भएन, यत्रो चाहिने दिपकराज जोशी प्रश्न होइन, प्रधान न्यायाधीश प्रश्न हो यो। भोलि प्रधान न्यायाधीशमा यत्रो चाहिने छता छुल्ल पारेर चाहिँ एउटा व्यक्तिको क्यारियरको क्लाइमेक्समा पुग्दाखेरि चाहिने बिना आधार बिना चाहिने मतलब त्यसको भेरिफिकेसन बिना चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ डामेको जस्तो भयो नि, त्यसको हर्जाना कसले तिर्ने अब? त्यो सही निस्को उहाँको सर्भिस सही भयो भने त त्यो हर्जाना तिर्नु पर्ने, त्यसको जिम्मेवारी कसले? त्यसको जिम्मेवारी त्यति मात्रै होइन, फेरि त्यो सिफारिस संवैधानिक सिफारिस समितिमा प्रधानमन्त्रीले आफ्नो प्रस्ताव गर्ने, त्यसमा अरू चाहिँ बसेका सदस्यहरूले चाहिँ त्यसलाई सिफारिसमा चाहिँ साथ दिएर पठाएको थियो होइन। भने त्यहाँ पनि त एउटा प्रोभिजन छ, त्यो सबै प्रक्रिया त्यही नै भइसकेको छ। त्यसको उहाँको चाहिँ नागरिकताको बारेमा, उहाँको चाहिँ योग्यताको बारेमा, उहाँको इमान्दारिता, उहाँको चाहिँ उच्च नैतिकता, उहाँको चाहिँ त्यहाँ कार्य उहाँले कति त्यो पेसामा कति कस्ता कति कुराहरू भन्ने यी सबै त्यो त्यही भएर आइसक्यो। हामी त मान्नु पर्यो त्यहाँबाट भइसक्यो भन्ने कुरा। त्यसमा कस्तै त्यसको अनुसार आयो भने मात्रै हामीले छानबिन गर्ने भन्ने हो, सुनवाई गर्ने हो। तर त्यस्तो कुनै किसिमको चाहिँ त्यहाँ प्रक्रिया सुरै भएन। एकै दिनमा छ, मैले भने पनि यस्तो विषयमा अझै दुई चार दिन छलफल गरौँ होइन, सकिन्छ। अझ हाम्रो ज्ञानबहादुर कार्की त उहाँले एक दिन फेरि बोलाउनु उहाँलाई यी आएको कुरा फेरि एकचोटि उहाँसँग चाहिँ म राखेर छलफल गरौँ भन्दाखेरि उहाँहरूको त्यही मैले भन्दा दुई तिहाई छ। अब दुई तिहाई त्यो कान वैधानिक रूपमा कानुन रूपमा त्यो दुई तिहाई त अस्वीकृत प्रावधान रह्यो। तर त्यसले अहिले जुन किसिमको चाहिँ संसद सुनवाई समिति संविधान परिषदको काम कर्तव्य बारेमा अहिले त व्यापक छलफल विषय त आयो नि, भनेपछि विवाद पऱ्यो नि होइन। दिपक राज जोशी मात्र विवाद परेन, प्रधानमन्त्री आफै पनि विवाद पऱ्यो, उहाँ सिफारिसकर्ता पनि विवाद पऱ्यो, दिपक राज जोशी पनि ती सबै विषयको विवादमा पऱ्यो र अनि संसद सुनवाई समिति जुन निर्णय त्यो पनि तिनटै विवाद पऱ्यो नि त अहिले त। भनेपछि यो प्रक्रियालाई अब चाहिँ वास्तवमा व्यापक छलफल बस्न ल्याएर यसको चाहिँ निरूपण गर्नुपर्छ। अब यो कसरी पछि गर्छ जान्ने विषय, नत्र यो अझै भने अब मलाई त विशेष गरेर लाग्छ, म चाहिँ अब संसदीय सङ्घीय कानुन नबनेको चाहिँ अब आउने संसद सुनवाईमा म बस्ने पक्षमा छैन।
हजुर,
त्यसले त हामीले विवादमा ल्यायो नि होइन। हिजो हामीले फौजदारी मुद्दा पनि त्यही भनेको, यो कार्यविधिले नियमावलीले मात्रै गर्नु हुँदैन
अब यसको अब यसको निरूपण भनेको के छानबिन समिति बनाएर उहाँका प्रमाणपत्रहरू छानबिन गर्ने हिम्मत राख्नु पर्यो संसदीय विशेष सुनवाई समितिले?
होइन। अब त संसद सुनवाई विधि एउटा प्रक्रिया त गयो, त्यसको चाहिँ अब त्यो च्याप्टर क्लोज भयो। तर उहाँ भोलि एउटा सामान्य नागरिक भएर बस्दाखेरि, पूर्व न्यायाधीश रूपमा बस्दाखेरि उहाँमाथि जुन चाहिँ उहाँले बाटोमा हिँड्दाखेरि होइन, उहाँले कतै देख्छ ए त दिपक राज जोशी उहाँ त सर्टिफिकेट नक्कली भन्ने कुरा त भन्दाखेरि त उहाँमाथि त त्यत्रो ड्यामेज भयो नि, त्यो कसले तिर्ने? त्यस कारण त्यसको चाहिँ उहाँले जुन कुरा उठाउनु भएछ त्यसको न्याय निरूपण हुनैपर्छ।
त्यो चाहिँ सम्बन्धित निकाय नेपाल सरकार या संविधान परिषदले अथवा न्यायिक परिषदले उहाँको त्यो छानबिन गरेर सही हो भने दिनु पर्यो या गलत भनिदिनु पर्यो। गलत भयो भने दीपक जोशी नाङ्गियो समाजमै, सही हो भने हामी संसद सुनवाई साथीहरू नाङ्गिने भयो, प्रधानमन्त्री नाङ्गिने भयो भनेपछि यो कुरा निरूपण त न्याय त अब उहाँले कहाँ न्याय खोज्ने? प्रधान न्यायाधीश हुनुको लागि योग्य भएको मान्छे त्यहाँबाट अस्वीकृत, त्यसको न्याय कसले गर्ने? न्याय त चाहियो लोकतन्त्रमा। एउटा व्यक्तिमाथि एउटा नागरिकमाथि अन्याय भएपछि उहाँ त त्यस्तो उच्च पदमा पुगेको मान्छेलाई चाहिँ आखिर क्यारियरमा क्लाइमेक्समा गएर उहाँको चाहिँ आफ्नो चाहिँ भनौँ न एउटा रिटायरमेन्टको चाहिँ हारान पुगेको व्यक्तिलाई चाहिँ यसरी चाहिँ अन्याय परेको भए यसमा चाहिँ वास्तवमा सम्बन्धित निकायले चाहिँ ध्यान दिनै पर्छ र उहाँको उजुर दिएको कुराहरू कार्य गर्नै पर्छ।
अहिले तपाईँहरूले प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्री मन्त्रीमाथि नैतिकताको प्रश्न उठाउन मिल्ने कुरा हो यो? कति त तपाईँले भनेको जस्तै कति ठाउँबाट उहाँ प्रमाणपत्र देखाएर प्राध्यापक भएर यो ठाउँमा आइपुग्दासम्म उहाँका प्रमाणपत्रहरू राम्रैसँग जाँचिएका पनि होलान्, हेरिएका पनि होलान्, तपाईँले नै भन्नुभएको छ। अनि यो अवस्थामा आउँदाखेरि प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठाउन मिल्छ संवैधानिक परिषदको अध्यक्षका हैसियतले?
निश्चित रूपमा त प्रश्न उठ्यो नि त, आम नेपाली जनताले उठाइरहेको छ, कस्तो मान्छे सिफारिस गरेको त होइन भनेपछि या त उहाँले त्यो सम्बन्धित सुनवाई समितिले राम्रो छानबिन गरेर भोलि मलाई पनि अप्ठ्यारो पर्छ होइन, त्यो एकदम हावादारी काम नगर भन्नु पऱ्यो, त्यो त हावादारी काम भयो नि। अनि संसद सुनवाई समितिले त्यसैले हामी त्यो हावादारी काम भएको हुनाले हामी चाहिँ यस्तो सबै कुरा त्यहाँ समान संविधान परिषदमा सबै प्रक्रिया आइसकेको हुनाले त्योलाई त्यो किसिमको एउटा हामीले एउटा अवस्था मानेको अवस्था भएको हुनाले हामी यस कुरामा असहमत भनेर हामी बैठक बहिष्कार गरेको नि रिटेनमै होइन। हामीले भनेकै त्यही हो, संविधान परिषद आफ्नो निर्णय गर्नु पूर्व सिफारिसलाई पेश भएका व्यक्तिको सामाजिक प्रतिष्ठा, निजको चरित्र, इमान्दारिता, निजको जनभावना र निजले पहिलेका सेवा र पेसागत अनुभवसँग विचार मूल्याङ्कन गरेको मान्नुपर्ने अवस्था भयो हामीले त त्यहाँबाट सिफारिस भएपछि अब यस्तो मान्नु यसमा कुनै छानबिन नगरेर यस निर्णय त्यसमा हामीले असहमत पनि बहिष्कार गरे। त्यहाँ प्रधानमन्त्री नैतिक प्रश्न उठ्यो अब होइन, अब त्यो त उहाँको कुरा हो होइन। जस्तै मैले अस्ति एउटा रिपोर्टमा भने होइन, उहाँ त जनप्रतिनिधि हो भने प्रधानमन्त्री, हामी सबै उहाँ नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री होइन, उहाँ हामी सबै सारा नेपालीको उहाँले भोट दिएको होइन। हामी सबै जब जनप्रतिनिधि भएको रूपमा प्रधानमन्त्री चुनेपछि त उहाँले म कम्युनिस्ट पार्टीसँग मात्रै आबद्ध भएको किसिमको चरित्र देखाउनु भएन र उहाँ एउटा नागरिकको चाहिने जुन प्रतिष्ठा अहिले गुमेको छ त्यसलाई जोगाउनलाई उहाँले केही कुरा दृष्टिकोण दिनु पऱ्यो नि होइन। र मोहन शमशेरले एकचोटि त्यस्तै एउटा त्यो नेपालको राजनीति दर्पणले लेखेको मैले पढेको थिएँ। मोहन शमशेरले त्यो बेला त मनोज प्रधानमन्त्रीमा त्यो क्रान्ति पश्चात चाहिँ बन्यो, उहाँ बनेपछि उहाँले प्रधान हुनासाथ एउटा चाहिँ मेसेज दियो, ल म जनताले ती एक मोडले चाहिँ 3 पासी चामल खुवाउँछु भने पछि खुवाउन सकेन, हङ्गामा भयो त्यो जनताले चाहिँ भनेपछि उहाँले माफी माग्यो होइन। त्यो हो नि आफूले बोलेको कुरा पुरा गर्न सकेपछि अनि जथाभावी बोल्दै जाने अनि हरेक कुरा चाहिँ जनताले चाहिँ त्यसको स्पष्ट नदिएपछि त त्यसले त वास्तव लोकतन्त्र कहीँ पुऱ्याउँदैन। त्यस कारण नैतिक रूपमा चाहिँ लोकतन्त्रमा अब हामी कहाँ यो चलन आएको छैन, कहिले कहिले सुरुवात गर्नै पर्छ। नैतिक रूपमा जिम्मेवारी लिने नेताहरूले चाहिँ त्यसको किसिमको चाहिँ चरित्र बन्नु अमेरिकामा छ, फ्रान्समा छ, बेलायतमा छ, भारतमा छ, तर पञ्चायतमा पनि छ। हेर्नुहोस् त्यो बेला केशबहादुर विष्टले राजीनामा गर्यो, कृष्ण विष्टले राजीनामा गर्यो होइन, थुप्रै घटना छ त्यो नैतिक रूपमा। त्यो बेला राजले दबाब गर्यो, कर्मचारी सिस्टमलाई पनि जोगाउने गर्नुभयो, व्यक्तिभन्दा पनि दबाब कारण भयो। तर अहिले त आफैले सोचेर गर्नुपर्ने अवस्था त आयो प्रधानमन्त्रीले। हामीले त माया प्रधानमन्त्री जवाफ दिनुपर्छ संसदमा, हिजो ज्ञानबहादुर कार्कीले संसदमा कुरा उठाउनु भएको छ भने प्रतिपक्ष उठाएको कुरा चाहिँ जनताले सामाजिक सञ्जाल उठाएको कुरा उहाँले जवाफ दिनु नदिने, त्यो दिनुपर्छ हाम्रो मान्यता। हामी र त्यसमा चाहिँ सामान्य सभामुखले पनि संसदमा ध्यान आकर्षण भयो यो कुरामा, यो विषयमा छलफल हुन्छ, बहस हुन्छ भन्ने कुरा। त्यसपछि मात्र हाम्रो हिजोको चाहिँ त्यहाँ चाहिँ संसदमा चाहिँ हामीले सुचारू सञ्चालन भन्ने अवस्था पनि आयो। उहाँको संविधान हाम्रो प्रतिनिधि सभाका मान्य सामान्य सभासदले त्यो कुरा रुलिङ गरेपछि मात्रै त्यो कुरा चाहिँ एउटा वातावरण त्यहाँ बन्यो।
अब यतिखेर तपाईँहरूले संसदमा समेत यो कुरा उठाउन थाल्नु भएको छ। संसदमा कुरा उठाउँदाखेरि अर्को प्रधान न्यायाधीश, अब एकजना प्रधान न्यायाधीश अस्वीकृत भइसकेपछि, प्रस्तावित व्यक्ति अस्वीकृत भइसकेपछि अब सर्वोच्च अदालतका लागि त अर्को प्रधान न्यायाधीशको खोजी गर्नुपर्ने समय हो यो। यतिखेर पनि एकजना प्रधान न्यायाधीशकै कुरामा अथवा विवादमा अल्झेर अब सर्वोच्च अदालतलाई नेतृत्वविहीन बनाइराख्न मिल्छ?
होइन, अहिले त अब उहाँलाई बिदा बस्नुभएछ होइन। अब काम काम चाहिँ अहिले हाम्रो मान्य सामान्य न्यायाधीशले हाम्रो प्रकाश मिश्रजीले अहिले सम्हाल्नु भएछ। अब भोलि उहाँको आउँदाखेरि पनि त्यही प्रक्रियाबाट आउने भयो भने त्यस कारण त्यो प्रक्रिया त्रुटि पर्ने भयो। अब फेरि प्रश्न त उठ्छ नि उहाँको सर्टिफिकेट बारेमा पनि होइन। अनि त्यो सर्टिफिकेट जेनरल चेक भन्ने कुरा त फेरि आउँछ, अब फेरि अर्को अर्को समूह लाग्ला त्यसमा चाहिँ होइन। भनेपछि अहिले के गर्नु पऱ्यो भने त्यस्ता कुरा निरूपण गर्नलाई चाहिँ सङ्घीय कानुन नै पहिला ल्याउनु पर्यो होइन। नेपाल सरकारले छिटोभन्दा छिटो अनि मात्र यी प्रधान न्यायाधीश, न्यायाधीश, राजदूतहरूको चाहिँ नि त्यो चाहिँ संसद सुन्वाईसम्म गरेपछि त्यसले एउटा राम्रो निकास त्यसमा पाउँछ। म चाहिँ त्यो पक्षमा छु चाहिँ होइन। अब संसदसँगै कानुन बिना चाहिँ यसरी चाहिँ हस्तक्षेपहरूमा गर्दाखेरि एउटा व्यक्ति विशेषको चाहिँ उहाँको चाहिँ भनौँ क्यारियरमा चाहिँ धक्कापन देख्यो नि, यो त ज्वलन्त उदाहरण देख्यो नि। अहिले त हिजो योगेश भट्टराई भन्नुभयो अब यो चाहिँ हामीमाथि नै आरोप आएको छ, हामीले अब यसको लङ टर्म हेरौँ न अब कसरी हुन्छ, न्याय यसमा सुधार छ भने। अब यहाँ त के भने पोलिटिकल हस्तक्षेप बढी भयो नि। अब भोलि के प्रधान न्यायाधीश बन्ने पार्टीको भरौटे हेरेर बस्ने, पार्टी कहाँ चाहिँ दौड्ने, उहाँहरू भोलि सिफारिस गरेर ल नेता फालिन्छ, नेता नेता घर घर दौड्ने, त्यो इन्डिपेन्डेन्ट जुडिसियरीको चाहिँ त सबभन्दा डेमोक्रेसीको त सुन्दर पक्ष हो भनेको त इन्डिपेन्डेन्ट जुडिसियरी, त्यो इन्डिपेन्डेन्ट कसरी बनाउने विषयमा त लाग्नु पर्ने नि। त्यो विषयबाट कि त्यो सङ्घीय कानुनबाट नै अब निरूपण गर्नुपर्छ।
अब यसभन्दा अगाडि पनि प्रधान न्यायाधीशको यस्तै विवाद भएको थियो, यतिखेर पनि प्रधान न्यायाधीशको विवाद भएको छ र अपकमिङ प्रधान न्यायाधीश भनेर जुन मान्छेहरूले सोचिरहेछन् उहाँका विषयमा पनि बाहिर अलिअलि त्यस्ता प्रमाणपत्रका चर्चाहरू आइरहेका छन्। यो न्यायालयमा सधैँभरि यस्तो हुने अवस्था किन आयो र यस्ता विवादित छवि भएका व्यक्ति बाहेक अरू कुनै नयाँ व्यक्ति अथवा यो त्यही क्षेत्रमा भएका राम्रो व्यक्तिलाई सिफारिस गरेर त्यो पदमा पुर्याउने अवस्था आउन सक्दैन?
अब यो त भने सिस्टमकै त्रुटि हो होइन, मैले अघि पनि भनेँ होइन। अब यस्ता कुराहरू त्यो सेवा प्रवेश गर्दाखेरि नै सम्बन्धित निकायले त्यसको भेरिफाई, जस्तै हाम्रो चाहिने बाहिर विश्वविद्यालय पास गरेर आउँदाखेरि होइन हामीले भेरिफाई गर्छौँ। म विश्वविद्यालय प्राध्यापक भएको हुनाले त्यो युनिभर्सिटी त्यसलाई चाहिँ हामीले चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट दिनु मिल्छ मिल्दैन, त्यो रिकगनाइज हो कि होइन भने त्यहीँबाट सोध्छौँ हामी होइन। अहिले त अलिकति सर्टिफिकेट त अख्तियारले अलिकति यसमा कार्य अगाडि बढाएको पहिला होइन, त्यो पछि फेरि सुरु भएन होइन। त्यो बेला त हामीले सबै विश्वविद्यालयसँग चाहिने जहाँ जहाँबाट उसले पास छ त्योसँग चाहिँ टेलिफोन कन्भर्सेसन अथवा पत्राचार गरेर हामी यो चाहिँ सही हो कि होइन भन्ने कुरा हामी भेरिफाई गर्छौँ। तर नेपालमा आफ्नै भित्र पनि गरेन, टाढा कुरा किन चाहियो? नेपालमा त एसएलसी बोर्ड यहीँ छन्, ए यो मान्छेको चाहिँ सर्टिफिकेट चाहिँ यसरी आएछ, यो ठिक छ छैन, फोनबाट सोधे पनि ठ्याक्क त्यो सिम्बल नम्बर भएपछि त्यो काम चाहिँ वास्तवमा नगरेको जस्तो देखियो हेर्नुहोस् है। त्यस कारण त्यसमा चाहिँ व्यक्तिले भन्दा पनि सरकारले यसमा दोष छ, त्यो निकायले दोष छ, त्यो गर्नुपर्थ्यो। अहिले आएर चाहिँ क्लाइमेक्समा भने मैले एउटा विश्वविद्यालयमा त्यस्तो एउटा घटना घट्यो, डाक्टर छविलाल डोगरे केमिस्ट्री पढाउने होइन, उहाँलाई जब अख्तियारले त्यो सबै छानबिन गर्न थालेपछि अनि विश्वविद्यालयले सबै सर्टिफिकेट कपीहरू माग्यो होइन, फोटोकपीहरू आफ्नो ल्याऊ भनेर होइन। उसले विश्वविद्यालय दिएको फोटोकपी र त्यहाँ छँदैछ हाम्रो। त्यसमा अहिले उहाँले के भन्नुभयो भने ए मैले यत्रो विद्यार्थी प्रोडक्सन गरेँ, यत्रो विश्वविद्यालयमा झन्डै मेरो चाहिँ 36 वर्षको सेवा भइसक्यो, अहिले बुढेसकालमा आएर म रिटायर हुने बेला आएर मैले मसँग सबै मान्ने होइन, म सर्टिफिकेट दिन्न, तपाईँले मेरो सबै त्यहीँ छ, त्यहीँबाट तपाईँ छानबिन गर्नुहोस्, सम्बन्धित निकायमा सोध्नुहोस्, मेरो सही हो नकली उहाँले दिने भएन भनेपछि मान्छेलाई त भनौँ अब तलबाट आउँदा आउँदै सर्वोच्च पुगिसकेपछि मात्रै त्यो प्रश्न उठ्नु भनेको कति जायज हो? जायज हो भने त्यसको निरूपण त हुनु पऱ्यो, भेरिफिकेसन त हुनु पऱ्यो। त्यो भेरिफिकेसन नभएर निर्णय गर्दाखेरि यो समस्या आएको। त्यसपछि दीपक राज जोशी च्यालेन्ज गरे नि त्यो निर्णयलाई त।
अब न्यायाधीशहरू नियुक्तिदेखि नै भागबन्डा सुरु भइहाल्छ राजनैतिक रूपमा, त्यसले कति असर गर्छ?
यो चाहिँ वास्तवमा भनौँ अब यो सबै भागबन्डाको राजनीति चाहिँ नि अब पार्टीका शीर्ष नेताहरू बसेर यसलाई चाहिँ नि अलिकति मिलाउनु पर्छ। यो विश्वविद्यालय ध्वस्त छ भागबन्डाले होइन, कर्मचारी तन्त्र ध्वस्त छ भागबन्डाले होइन, बैङ्कहरू ध्वस्त छ होइन। र भागबन्डै कारणले चाहिँ अहिले हेर्नुहोस् त न्याय जो चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरी रूपमा रहनुपर्ने त्यहाँ पनि चाहिँ जुन पार्टी आयो अहिले त्यही त रोग देख्यो नि, हिजो त्यो काङ्ग्रेसले गर्यो होला अलिअलि होइन, अहिले एमाले पनि त्यही गर्यो भनेपछि त न्याय सेवा त राजनीतिक पूर्वाग्रहबाट अलग बस्न सकेन। अनि त्यहाँ पुगेपछि त उसले त के भने आफ्नो त्यो राजनीतिक जुत्ता, आखिर उहाँहरू कोही पनि पार्टी मेम्बरसिप त होइन नि, खालि यो अलिकति हाम्रो पक्षमा देखिन्छ अथवा चाहिँ डेमोक्रेट हो, यो अलिकति वामपन्थी झुकाव भन्ने हिसाबमा नि त्यहाँ त्यस्तो किसिमको सिफारिस भयो नि। त्यो वामपन्थी होला डेमोक्रेट त छ नि, अब बहुदल हामीले पछि त आस्था बोकेर आउनु सबैको फुलबारी हो यो लोकतन्त्र त भनेपछि त्यसमा हुन्छ। तर त्यो ठाउँमा पुगेपछि उसले पार्टीको चाहिँ निर्देशनमा चाहिँ काम गर्यो भने अदालतको कुनै किसिमको स्वतन्त्र रहने, हामीले स्वतन्त्र न्याय पक्ष पहल गर्ने हो डेमोक्रेसीमा र जनताले विश्वास गर्छ। अन्तिम न्याय कहाँ खोज्छ जनताले? अदालतमा खोज्छ। त्यो अदालत नै चाहिँ मतलब के एकछिन प्रभाव भयो भने त जनताले न्याय त पाउँदैन। यो विषयमा चाहिँ नि अब सरकारमा बस्ने पार्टीमा बस्ने कसरी स्वतन्त्र न्यायालयको लागि चाहिँ हामी त्यसको अस्मिता जोगाउने विषयमा चाहिँ सिरियसली बहस गरेर जानुपर्छ। यसरी चाहिँ हुँदैन। यसरी न्याय सेवा चाहिँ राजनीतिक चाहिँ भागबन्द रूपमा राजनीतिक प्रभावबाट राजनीति चलाउन थाल्यो भने भोलि त्यसले कहीँ पनि न्याय कसैले दिनु सक्दैन। राजनीतिक पार्टीकै पक्षमा न्याय दिने भन्छन्, न्यायालय के मतलब राजनीति चाहिए चाहिने सरकारले आफै गरेको भने आफ्नो न्याय ढ्याक्क नियुक्ति गरेर ल भन्यो।
अब तपाईँहरू सत्तामा हुँदाखेरि यो धेरै चल्यो क्रम उपक्रम, अब सत्ता बाहिर हुँदाखेरि तपाईँहरूले यो विषयमा बहस त चलाउनुहुन्छ कम्तीमा?
होइन, कङ्ग्रेस पार्टीले कहिले पनि न्यायालयले हस्तक्षेप गरेको छैन। बीपी कोइरालाले पनि न्यायालय मानेको, गिरिजा बाबुले पनि मान्यो होइन भने न्यायालय त प्रश्न गर्नु, न्यायको निर्णय त हामी च्यालेन्ज गर्नै सक्दैन नि होइन। तर अहिले त्यहाँ अस्ति छलफलमा एउटा के कुरा आयो भने त्यो सामाजिक सञ्जाल पनि आएको छ, पत्रिकामा पनि आएको छ, सबै मुद्दाहरू उठानको साथै प्रायः नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले यी सरकारले गरेका निर्णयलाई किन उल्टाउँछ न्यायालयले? न्याय त सरकारसँग पो मिलिजानु पर्छ न्यायालय त होइन। हरेक कुरामा सरकार मुद्दा उल्टाउँछ भनेको उहाँले खोजेको सरकारको अनुकूल न्यायालय होस् भन्ने, त्यो त नेपाल कम्युनिस्ट पार्टीले खोजेकै China, North Korea, South Korea, त्यो पहिलाको रसियाको चाहिँ कम्युनिस्ट पार्टीमा न्यायालय भए जस्तो खोजेको नि उहाँले। न्याय त स्वतन्त्र, हाम्रो त जुडिसरी, इन्डिपेन्डेन्ट जुडिसरी होइन, पार्लियामेन्ट भयो, अर्को चाहिने मन्त्री परिषद भनेपछि यो तिनवटा हो नि कार्यकारी भनेपछि त्यो कुराले उहाँले के मन्त्री परिषदले गरेका निर्णयलाई चाहिँ न्यायालय हुबहु चाहिँ त्यसलाई निर्णय पठाउनु पर्छ भने आग्रह नै त्यहाँ देखेको थियो मिटिङमा। भनेपछि त्यही गर्नलाई अहिले उहाँले आफ्नो अनुकूल मान्छे नै अब ल्याउने क्रममा चाहिँ यो हतार हतार गर्ने निर्णय चाहिँ जस्तो मलाई लाग्यो।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुवेदीजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता एवं संसदीय सुनुवाइ विशेष समितिका सदस्य समेत रहनुभएका भिमसेनदास प्रधान। कांग्रेसले अहिले पछिल्लो समय सत्तारूढ दलहरू र संसदमा पनि र सरकारले गरेका निर्णयहरूको पनि विरोध गर्दै आइरहेको छ। कांग्रेसकै सक्रियतामा कांग्रेस सभापति, तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारमा बनेको संविधानमा धेरै कुराहरू बहुमतका आधारमा हुने उल्लेख गरिएको छ, तर यतिखेर तपाईँहरूले बहुमतलाई नमान्ने हो त भन्ने प्रश्न भिमसेनदास प्रधानलाई गरेका थियौँ। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
नागरिक मञ्च।